आज मेरो भाइ र म गर्नेवाला छौँ यस्तो खालको च्यालेन्ज। यो सिसाको बोतललाई जसले फुटाल्न सक्दैन नि उसले हान्नु पर्नेछ रन। ल हेरौँ है त गाइज, कसले जित्न सक्छ। So hey guys, welcome to my mini vlog. I hope तपाईहरु सबै सन्चै आरामी हुनुहुन्छ होला। हामी पनि सन्चै आरामी छौँ। आज मेरो भाइ र म आएका छौँ जंगलतिर, किनकि एउटा च्यालेन्ज भिडियो गरौँ भनेर आएका थियौँ। भिडियो सुट गरिसकेपछि हामी चाहिँ अर्को भिडियोतर्फ लाग्यौँ। यो सिसाको बोतललाई मैले लगाउन सकिनँ भने 30 पटक डगुर्ने र मेरो भाइले लगाउन सकेन भने 15 चोटि डगुर्ने। मैले भने बोतललाई एकचोटि पनि ढलाउन सकिनँ। मेरो भाइले एक दुई चोटि लगाएर ढलाइसकेको थियो, तर फुटाल्न भने सकेको थिएन, किनकि च्यालेन्ज भनेको हाम्रो फुटाल्नु पर्ने थियो नि त गाइज। मलाई अवश्य नै थाहा थियो कि मेरो भाइले जसरी भए नि फुटाल्छ भनेर। नभन्दै अन्तिममा उसले नै फुटालिदियो भने यार सिसा भने टुक्रा टुक्रा भयो। सिसालाई जथाभावी फाल्यो भने बिज्ला भन्ने डर, त्यही भएर हामीले चाहिँ मान्छे नजाने ठाउँमा फालिदियौँ। हाम्रो च्यालेन्ज भने अझै बाँकी थियो। मलाई 30 पटक डगुर्नु पर्ने भयो नि त गाइज। नगरेर सुक च्यालेन्ज लगिसकेपछि यतिको त गर्नु पर्यो नि। यस्तो च्यालेन्ज मलाई बबाल मनपर्ने गर्छ, किनकि शारीरिक एक्सर्साइज पनि बढ्नुका साथसाथै हरेक कुराहरू बढ्ने गर्छ नि त गाइज। अनि तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्नु है त। केही समयपछि घरमा पनि पुगियो। घरमा पुग्न बित्तिकै केटाहरू माइला दाइको गीतमा पो नाच्छन् यार। फेरि यस्तो कुराहरू देख्दा पनि मलाई खुसी लाग्ने गर्छ। आकाश हेर्दाखेरि क्या दामी देखिएको छ, बादल पनि टन्नै भरिएको छ। एकैछिनपछि पानी आयो भने फेरि मलाई झ्याउ लाग्ने गर्छ। हामी घरबाट निस्किएको 1-2 घण्टा भइसकेको थियो। त्यतिन्जेलसम्म भोक पनि लागेको कारणले गर्दा अलिकति नास्ता खाएर म चाहिँ आफ्नो कोठातर्फ लागे। केही समयपछि आमाले ल्याउनु भयो यस्तो खाले फल। यसको नाम चाहिँ के होला गेस गर्नु है त। यताउता गर्दा गर्दा समय भने ओप्पी गइसकेको रहेछ। त्यही भएर अब म गर्छु आफ्नो भ्लग एडिट। हस् त साथीहरू, यसरी नै आजको मेरो दिन बित्यो। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नछुटाउनु होला। See you the next video. Bye bye.